त्यसै गरी गौरी पान चौकी इन्चार्ज आग्रह गर्दछु। मैले पछि पनि अतिथिको तत्काललाई म खाँचो राख्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। र फेरि पनि अनुरोध गरेँ, कृपया मञ्चको अगाडि आएर बसिदिनु भने यो कार्यक्रम अत्यन्त शोभायमान देखिन्थ्यो होला। मैले फेरि पनि विनम्र संयोजकज्यूहरू, कृपया तपाईँहरूले जुन उपस्थिति रजिस्टरमा हस्ताक्षर गरिरहनु भएको छ, कृपया मञ्च अगाडि आइदिनु होला, उपस्थिति गराइदिनु होला। कुमोद मध्यपति सामुदायिक उपभोक्ताज्यूहरू, त्यसै गरी हाम्रा वन हेरालीज्यूहरू, विभिन्न दुर्घटना र।
सबैलाई म अतिथिको रूपमा अध्यक्षज्यूलाई यस मञ्चमा अतिथिको रूपमा अब म हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै सिलसिलामा 2 श्री कुमार काले क्षेत्रीय अध्यक्ष क्षेत्र नम्बर 2 श्री मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजा लोकतान्त्रिक क्षेत्रीय अध्यक्ष ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्कीज्यूलाई मञ्चमा राष्ट्रिय जनमोर्चा क्षेत्रीय अध्यक्ष नेपाल मजदुर किसान पार्टी क्षेत्र हुनुहुन्छ भने कृपया मञ्चपा क्रान्तिकारी माओवादी क्षेत्रीय अध्यक्षज्यूहरू र उपस्थित सबै नगरवासी स्वागत मन्तव्य राख्ने कार्यक्रम रहेको छ।
धन्यवाद। कार्यक्रम सञ्चालक यो सार्वजनिकरण कार्यक्रमका आदरणीय अध्यक्ष एवं रत्ननगर नगरपालिकाका प्रमुख एवं कार्यकारी अधिकृत काशिराम गैरेज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, स्थानीय विकास अधिकारीज्यू, छ विभिन्न व्यावसायिक पशुपालक कृषकको रूपमा आफ्नो क्षेत्रलाई अगुवा गरिरहनु भएको छ। त्यस्तै गरी तमाम अगुवाहरू जो कृषिसँग सम्बन्धित हुनुहुन्छ, सिँचाइसँग सम्बन्धित हुनुहुन्छ, यहाँ स्वास्थ्यसँग सम्बन्धित हुनुहुन्छ, यहाँ नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहे। आजको यस 21औं नगर परिषदको यो सार्वजनिकरण कार्यक्रममा रत्ननगर नगरपालिकाले विगत एउटा लम्बे मार्च तय गर्दै आज करिब 1.5 महिनाको अवधिमा आज हामी यस घडीमा उपस्थित भइरहेका छौँ। यहाँहरूका विशिष्ट सुझावहरू, सल्लाहहरू, यहाँहरूका उत्सुकताहरू, यहाँहरूले चाहेका भावनाहरू सम्बोधन गर्दै नगर स्तर, वार्ड स्तर, नगर स्तर, विभिन्न विषयगत समिति, एकीकृत योजना तर्जुमा समितिको 21औं परिषद अर्थात् 74-75 को बजेट तथा कार्यक्रम नीतिलाई सार्वजनिक गर्ने तयारीमा छौँ। आदरणीय प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत अन्य अतिथिज्यूहरू, वास्तवमा हामी यस रत्ननगर नगरपालिकालाई हेर्नुपर्दा यहाँको आर्थिक अवस्थालाई आकलन गर्नुपर्ने महत्त्वपूर्ण पाटो देखिन्छ। यस रत्ननगर नगरपालिकाको आर्थिक उन्नतिमा जोडिरहेको सन्दर्भमा यो रत्ननगर नगरपालिकालाई रत्न बनाउने पक्षहरू के छन् भनेर हामी घनीभूत रूपमा घोत्लिने गरेका छौँ। अब म यहाँहरूलाई हाम्रो नगरपालिकाले मूल रूपमा लिइरहेको अबको अवधारणाहरू, जुन चिजहरू हामी व्यवसाय कृषि भन्ने गर्छौँ, कृषकका आवाजहरू बुलन्द छन्, कृषकहरूको सम्बोधन गर्न नसकेको सन्दर्भहरू यहाँहरूसँग उठ्ने गर्छ। नेपालका अन्य निकायहरू, सरकारका निकायहरूले कृषि अन्तर्गत रहेर पनि धेरै ठुलो बजेट प्रवाह गरेको सन्दर्भमा यो रत्ननगर नगरपालिकाले आफूसँग भएको स्रोतलाई पनि अधिकतम प्रयोग गर्दै यहाँको कृषि क्षेत्रलाई प्रवर्धन गर्न हामी प्रयासरत छौँ। पालिका कुराहरू जोडिन सक्छन्, हामीसँग उन्नत माछा खेतीका कुराहरू जोडिन सक्छन्, कृषि अन्तर्गतै रहेर पशुपालक कृषकहरू जोडिन सक्नुहुन्छ।
नाथुराम महतो, जन्म 1991, 01/15, स्वर्गारोहण 2065 11/28। स्वर्गीय नाथुराम महतोको उच्च सम्मान स्वरूप यो स्मारिका आज 11 कट्ठा 12 धुर महतो, नगिना थरुनी महतो।
हिसाबमा छौँ र पटक छलफल भइरहेको छ कि यो नगरपालिकामा त्यहाँबाट घोषित हुने कार्यक्रममा हामीले के के पार्ने यो रत्ननगर नगरपालिकाभित्र भन्ने हिसाबमा पनि केही न केही त्यो कार्यक्रमहरू पार्नुपर्छ भन्ने छ। अहिले त्यहाँबाट प्रधानमन्त्री कार्यालयबाट स्थानीय यो जिल्ला विकास समितिमा आएको छ, योजनाहरू आएको छ र एलडिओ साहबले पनि त्यो योजनाहरू फरवर्ड गर्नुभएको छ। विभिन्न भौतिक योजना मन्त्रालयमा, कृषिमा या पर्यटनमा या सबैमा सम्बन्धित त्यो तर्फ पनि अगाडि बढिरहेको छ। हामीलाई लाग्छ हामी यो चितवनमा अब बस्ती बसेको कारणले गर्दाखेरि, हामी यहाँका नागरिक भएको कारणले गर्दाखेरि पनि त्यसमाथि पनि यही रत्ननगर नगरपालिका मूलत यहाँ प्रतिवेदनमा उल्लेख भए।
पनि यस सभाका सभा अध्यक्ष तथा रत्ननगर नगरपालिका गरिदिनु हुने कार्यक्रम नभए यो सम्मान पत्रलाई कर्मचारी साथीहरूलाई मैले जिम्मा लगाउँदै छोड्दै अघि बढ भई आफ्नो प्रशंसा पत्र ल्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी।
छोरा।